सबै।
हजुर।
अब यस्तो हुन्छ नि त, तिनवटा हुन्छ हो। अब यो चाहिँ के हो भनेदेखि घानीको अब मेकानिजम भनौँ न,
हजुर,
उसले गुण लाग्यो यस्तो हो नि त।
त्यसरी घुम्छ है।
यो त यसरी घुम्ने भयो नि त हो, तर यो चाहिँ दाहिने यसरी है, देख्नुभयो नि यो। अनि चियापत्ती पेलिसकेर चाहिँ निकाल्नु, निक्लिनु पऱ्यो नि त चियापत्ती त, अन्त फेरि लाउनु पऱ्यो है। र पनि यो यसरी
यो चाहिँ तपाईँले कति बेला गर्नुहुन्छ दिउँसो यो बनाउने कामहरू?
यो मेरो यस्तो हुन्छ, यो धेरै चाहिँ विशेष बेसी सोच्छु, पहिला सोचेँ यही हो भनेर चाहिँ फेरि गएर बनाएँ।
हजुर हजुर
यसो गर्नुपर्छ, अब यसलाई यस्तो चाहिन्छ, यस्तो चाहिन्छ, यो फिटिङ हुनुपर्छ, सबै मोस्टली चल्छ भनेर चाहिँ क्या त त्यो
हजुर, तपाईँको सोचमा आएपछि चाहिँ हजुर बनाइहाल्नुहुन्छ हगि, जति बेला भए पनि बनाइहाल्नुहुन्छ है।
सोचमा आएपछि चाहिँ गर्छु, बनाइहाल्छु जति बेला भए पनि। हजुर,
कति वर्ष पुग्नुभयो अहिले तपाईँ?
म अहिले 67
हजुर,
66
66-67 वर्ष पुग्नुभयो।
हजुर,
र अहिले तपाईँको परिवारमा को को हुनुहुन्छ?
परिवारमा हामी दुईजना मात्रै।
दुईजना मात्रै हुनुहुन्छ हगि।
हामी शंखमान गाउँ, मङ्गरजुङ अरेन्ज भिल्ला शंखमान गाउँमा आइपुगेका छौँ र हामी कुन उद्देश्य लिएर यहाँ आएका छौँ भने हाम्रा यस भेगका नामी दामी हाम्रो गोर्खे वैज्ञानिक श्री लेखराज देवानको घरमा छौँ हामी अहिले। उहाँसँग बसेर केही उहाँको आविष्कार सम्बन्धी केही जानकारी लिने उद्देश्यले हामी आएका छौँ।
मेरो नाम चाहिँ लेखराज देवान, म यो मगरजुङ ओरेन्ज भिल्ला शंखमान गाउँ मेरो यो गाउँ हो। यहाँनिर मैले धेरैवटा मेसिनहरू पनि तयार गरेको त थिएँ र पहिला जुन धागो निकाल्ने मेसिनहरू अहिले पनि छ, तर त्यसलाई चाहिँ मैले अलिक पर सारेर मैले रास्ता अलिकति चेन्ज गरेँ। रास्ता बदली भयो तर सिद्धान्त बदली भएन। त्यो कारण अहिले चाहिँ म लागि परेकै छु केही एउटा ग्याजेट भनौँ है, त्यो लिएर त्यसको विषयमा म अहिले पनि काम गरिरहेको छु।
हजुर हजुर, यस प्रकारको वैज्ञानिक काम गर्ने प्रोत्साहन कहाँबाट प्राप्त भयो?
हजुर, यो चाहिँ मेरो सानैदेखिको हो। सानैदेखिको मेरो बालकपनदेखि नै मलाई इच्छाहरू थियो यस्तो बनाएर, केही बनाएर देखाउने, केही बनाएर हेर्ने, केही बनाएर त्यो बनिसकेपछि रमाइलो लाग्ने, आफूलाई खुसी लाग्ने है। अन्त सानो बनाएपछि त्यसलाई ठुलो बनाउनु पनि सकियो, अनि ठुलो सानोलाई ठुलो बनाउँदै यस्तो गर्दा गर्दै मैले धेरैवटा गरेँ, मेसिनहरू पनि बनाएँ जो चाहिँ अहिले पनि छ होइन, त्यो पनि सबै तयारी नै छ है।
हजुर हजुर।
र अब यो काम त मैले छाडेको छुइनँ हो, मेरो कन्टिन्यू छ, कन्टिन्यू म यो काम यही नै छ मेरो कामै है। मेरो अध्ययन गरिरहेको छु, जुन मेरो अध्ययन छ, जुन चाहिँ मैले गरिरहेको छु, अहिले त्यो ठाउँमा पुगिसकेको छु म है, जहाँ चाहिँ म मतलब फुल कन्फिडेन्ट सबै तयारी गरेर बसेको छु।
आजसम्म तपाईँले कतिवटा वस्तुहरूको चाहिँ आविष्कार गर्नुभयो र त्यो वस्तुहरूको मूल्याङ्कन कहाँसम्म हुन सकेको छ, यो विषयमा जानकारी गराइदिनुहुन्छ कि?
हजुर, मेसिनहरू त मैले धेरैवटा बनाएँ जो चाहिँ कामयाबी छ, जो चाहिँ मैले धागो निकाल्ने मेसिनहरू बनाएँ, मैले धागो निकालेर बिक्री पनि गरेँ है, बिक्री पनि गरेँ। यसको मैले प्रदर्शन, मैले डेमोन्स्ट्रेसनहरू पनि सबै जग्गा गरेँ। इभन मैले दार्जिलिङमा भानु भवनमा 7 दिन बसेर पनि डेमोन्स्ट्रेसन गरेँ है। यो विषयमा धेरैले मलाई चासो दिनुभयो है, यो विषयमा धेरै चासो दिनुभयो।
हजुर।
अनि मसँग धेरैवटा इच्छाहरू थियो, त्यो त सक्सेस भयो, एक ठाउँ राखेँ। त्यहाँदेखि अर्को पनि थियो नि मेरो इच्छा केही बनाउने, जो चाहिँ त्यो सक्सेस भएर मैले एक ठाउँ राखेको छु अनि अर्को मैले सुरु गरेको छु, जुन चाहिँ अब भन्नु पर्दाखेरि अहिले म टी रोलरपट्टि गएको छु, चियापत्ती पेल्ने घानी भनौँ न है, जो चाहिँ अलरेडी रेजिस्ट्रेसनहरू पनि भएको छ, सरकारले गरिदिनु भएको छ।
अच्छा।
त्यो टी रोलर चाहिँ मैले पहिल्यै बनाएको, बनाइवरिकन उहाँहरूलाई डेमोन्स्ट्रेसन दिइवरिकन त मलाई रेजिस्ट्रेसन गरिदिनु भएको हो त।
हजुर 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 हजुर।
त्यसै त आँखा चिम्काएर त कसैले पनि सही गर्दैन होइन, किनभने अन्त त्यो मैले सक्सेस गरिकन मैले डिआइसीमा लगिकन सबै मैले अनि उहाँहरूले एकदम ओके रेजिस्ट्रेसन म दिन्छु तपाईँलाई, तपाईँले बनाउनु सक्नुहुन्छ, यही हो यसको मेकानिजम, तपाईँलाई पुरा थाहा रहेछ भनेर चाहिँ उहाँहरूले मलाई रेजिस्ट्रेसन पनि गराइदिनु भयो, जो चाहिँ अहिले पनि छ।
हजुर हजुर हजुर। हजुर।
जो मैले बनाउँदैछु नि यो मेरो आफ्नै ट्यालेन्टबाट बनाएको हो, जो चाहिँ फ्याक्ट्रीमा जसरी छ, फ्याक्ट्रीमा जसरी पेलिन्छ त्यसरी पेलिन्छ, तर यसको सिस्टम बेगल हुन्छ नि त होइन, यसको सिस्टम बेगल हुन्छ, यसको मेकानिजम जतिवटा छ त्योभन्दा ठिक उल्टा हुन्छ होइन।
हजुर। हजुर।
अब यसमा मोटर लगाएर घुमाउने कोसिस पनि गर्दैछु, त्यो चाहिँ बादको काम हो, पहिला चाहिँ म्यानुअली गर्नु पर्यो होइन, त्यो पनि गर्दैछु, त्यो पनि भइसकेको छ। प्राय प्राय घानीको सामानहरू कम्प्लिट हुँदैछ, भइसक्यो पनि। अब कतिसम्म चाहिँ आइपुगेको छ म भनेदेखि खालि स्ट्यान्ड बनाउनु छ, त्यसको बस्ने, त्यसलाई राख्ने त्यसको ठाउँ मात्रै बनाउनु पर्ने छ है।
हजुर।
त्यो घानीहरू माथिको त्यो ऊहरू सबै कम्प्लिट भयो। अब त्यसमा डोल लाग्छ, डोल जो चाहिँ चियापत्ती हालिन्छ त्यो त भइहाल्छ, पाइहाल्ने कुरो हो।
अच्छा।
तर घानी यहाँनिर बिचमा कन्फ्युज भएको चाहिँ कसरी म भनेदेखि मैले सोचेको थिएँ डबल एक्सनको सोचेको थिएँ, तर डबल एक्सन चाहिँ नभएर अहिले म सिङ्गल एक्सनमा छु।
हजुर।
यो चाहिँ जो बनिँदैछ यो सिङ्गल एक्सन हो, तर डबल एक्सनभन्दा सिङ्गल एक्सनै मन पर्यो, बनाउनु पनि सजिलो है।
हजुर।
डबल एक्सनमा छिटो त हुन्छ है, तर सिङ्गल एक्सनै राम्रो भनेर चाहिँ मैले सबै त्यो पहिला त यहाँ बनाउनु पऱ्यो नि त होइन र, होइन पहिला यहाँ बनाउनु पऱ्यो, यहाँ सबै मैले बनाइसकेर चाहिँ मैले काम थालेको छु।
बढ्यो। हजुर नि।
काम थालेर पनि झन्डै झन्डै अब तयारी भइसक्यो भनौँ न है।
हजुर।
यो घुम्ने पहिला त मैले सानो बनाएँ, सानो बनाएर हेरेँ त्यसको के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर सानो बनाएर हेरेँ, त्यो त सक्सेस भइरहेको कुरो हो है।
अच्छा।
त्यसलाई नै मैले ठुलो बनाउँदैछु, जहाँ चाहिँ क्यापेसिटीको कुरा गर्नुभएको हो तपाईँले भने मैले 15 केजीको क्यापेसिटी बनाउँदैछु, ताकि एकतालमा 15 केजी चाहिँ पेल्न सकौँ।
15। अच्छा अच्छा हजुर।
15 केजी
त्यसको क्यापेसिटी।
क्यापेसिटी 15 केजी चाहिँ पिस्न सकियो भनेदेखि दिनमा कति पिसिन्छ पिसिन्छ होइन र, सकिन्छ नि त।
हजुर। हजुर।
अन्त त्यो मात्रै भएर भएन नि त, घानी मात्रै भएर भएन नि त, डायर पनि त चाहियो, चाहियो चाहिएन त, त्यो पनि छ, त्यो पनि यहाँ सब बनाइसकेको छु।
भएन, चाहियो हरेक कुरो।
डायर चाहिँ यस्तो हुनुपर्छ भनेर डायर पनि छ। सुकाउनुको लागि त्यसलाई ओइलाउनुको लागि के बन्दोबस्त गरौँला, त्यो भइहाल्छ ओइलाउनु होइन। त्यहाँदेखि घानी, घानीदेखि डायर। यो त जनतासँग पनि अलिकति उयो तालमेल मिल्नु पऱ्यो नि त हौ, जनताले पनि त अलिकति भन्नु पऱ्यो नि त, अँ यो कुरो ठिक हो भन्नुभयो भने मलाई पनि जोस र जाँगर अझै बेसी चल्छ होइन।
ठिक हो नि।
त्यो बनाउने जति पनि जाँगरहरू छ उति सजिलो भएर जान्छ। बनाइ चाहिँ सकेको छु, अब यसलाई अगाडि ल्याउनुको लागि मैले केही सोच्नुपर्छ। जसरी फ्याक्ट्रीमा पेलिन्छ त्यसरी पेल्छु नि त मैले, त्यही मेकानिजममा सेम त्यस्तै। यो मिसिन चाहिँ त्यस्तो खालको उसमा बनाएको छु मलाई, जहाँ चाहिँ आश्रित हाम्रो दाजुभाइ दिदीबहिनी उहाँहरूले पनि यो कुरोलाई मान्यता दिनु पर्यो होइन। यो कुरोलाई, यो घरेलु कुरो हो, यो घरेलु घानी भनौँ न है, घरमा चल्ने जस्तो ढिकी झाँतो जस्तो त हो, ढिकी झाँतो भन्ने कुरो जस्तै त्यस्तै तरिकाले बनाएको यो कुरो। र हाम्रो दाजुभाइ दिदीबहिनी जति छ उहाँहरूलाई यो सुझाव गर्छु कि उहाँहरूले यो कुरोलाई हेरेर है उहाँहरूले केही मूल्याङ्कन मतलब मात्रै नभएर सल्लाह दिने मात्र होइन, साथ दिने पनि त चाहियो नि त, हो कि होइन भन्नुहोस् त।
हजुर
अब मलाई अहिले साथ दिने चाहिएको छ होइन, दुई चारजना साथ दिने हो भने चलेको हो नि त होइन, म एक्लैले पनि त कहाँ सक्छु त, तर कोसिस चाहिँ मेरो जारी छ।
हजुर